जारी दुई, जारी दुई, जारी दुईले पनि निकै नै धमाकेदार, निकै नै बबाल, यस्तो बबाल गर्यो, आगो बाल्यो भन्न चाहिँ अलिकति मन थियो, तर पनि त्यस्तो चाहिँ भएको छैन। तर पनि राम्रै भइरहेको छ, राम्रो नै गरिरहेको छ भन्दा फरक पर्दैन। नमस्ते, म दिल मुस्कान तपाईहरुको बीचमा फेरि पनि नयाँ एपिसोड, नयाँ भिडियोका साथ फिल्मी रिभ्यूलाई लिएर आइसकेको छु तपाईहरु माझमा। स्वागत छ यहाँहरू सबैजनालाई। र आज हामी चर्चा गर्नेछौँ जारी दुईको फिल्म। जारी दुई चाहिँ उपेन्द्र सुब्बाले लेखन, निर्देशन, निर्माता गरेका चलचित्र हो जारी दुई। कलाकारहरू हुनुहुन्छ यहाँनिर दयाहाङ राई, मिरुना मगर, विजय बराल, रेखा लिम्बू, त्यसै गरी उता सिर्जना निङ्लेकु, प्रेम सुब्बा लगायत थुप्रै कलाकारको बिजोड प्रस्तुति छ। मैले सबैको नाम राख्न सकिनँ, सरी त्यसको लागि। र यहाँनिर धेरैजना कलाकारहरू हुनुहुन्छ। मिरुना मगरको भाइको रोलमा खेल्ने यस्तो बबाल छ है, यस्तो बबाल छ एक्टिङ अब चिन्नु पर्यो क्या निर्माता निर्देशनहरूले चाहिँ त्यस्तो त्यस्तो व्यक्तिहरूलाई चाहिँ एकदम हरेक क्या अर्ग्यानिक छ यहाँनिर। त्यसो त दयाहाङसँगै खेलेपछि त अर्ग्यानिक त भन्नै पर्यो होइन, अर्ग्यानिक अभिनय छ र बबाल छ, धमाकेदार छ। यस्तो आगो बाल्दै आएको सुरुमा लगभग 250-60 भन्दा धेरै सो पाएर आएको फिल्म, यस्तो खतरा स्टारडम थियो। तर पनि खै के कहाँ के भएर अलिकति फिल्म राम्रोसँग चल्न पाएन, तर पनि हिट चाहिँ भइसकेको छ भन्दा फरक पर्दैन है यो फिल्म। आजको अकुम्पेसी हेर्दाखेरि लगभग आज पनि 15-20 लाख भन्दा माथि नै ग्रस कलेक्सन गर्नेवाला छ। नेपालभरि नै यो फिल्म चलिरहेको छ। के तपाईँले हेरिसक्नुभयो त? यो फिल्मले पनि निकै राम्रो सन्देश दिएको छ, निकै राम्रो म्यासेज लिएको छ। जारी मात्रै भनेर जारी गर्ने त्यहाँ हरेक कुराहरू देखाइएको छ। त्यसो त यो पूर्व पाँचथर उता आङसाराङमा सुटिङ गरिएको पूर्वेली भाकामा पूर्वेली भाषा संस्कृतिलाई समेटेको एउटा लिम्बू संस्कृतिलाई समेटेको च्याप्रुङ बजाउँदै यहाँनिर होइन, च्याप्रुङ सिक्दै पनि हामीले गरेको हामीले दयाहाङ राईलाई देखेका छौँ भने च्याप्रुङ पनि मजाले उहाँले बजाउने भइसकेको छु भनेर उहाँले नै स्वयं भन्नुभएको छ। दर्शकबिन, के लाग्छ तपाईँलाई, अब भने च्याप्रुङ बजाउँदै दयाहाङले अर्को फिल्ममा आउला नआउला, त्यो चाहिँ प्रश्नको चिन्ह छ। र हिजो जारी एक जस्तो एकदम बबाल अनि धमाकेदार चाहिँ गर्न सकेन, तर पनि यो फिल्म हिट हुनुबाट चाहिँ कुनै माइका लालले रोक्न सक्दैन। यो फिल्म सुपरहिट डुपर हिट त पक्कै पनि हुन्छ नै। यो फिल्म लगभग 3 करोडको लगानीमा बनेको, लगभग 6 करोड भयो भने यो फिल्मले हिट ट्याग पाउँछ भने अब यतिखेर यो आजसम्म यो फिल्मको लगानी र फिल्मको उठेको लगभग कलेक्सनहरू जोड्ने हो भनेदेखि लगभग 5 करोड 80 लाख भन्दा माथि नै ग्रस कलेक्सन भइसकेको छ। भोलिसम्म लगभग यसले 6 करोडमा आँकडा पुर्याउनेछ। के लाग्छ तपाईँलाई, यो फिल्मले भोलि 6 करोड पुर्याउँछ त? भोलि आइतबार हो, भोलि वर्किङ डे हो, तर पनि फरक पर्ने छैन। सोमबार मङ्गलबारसम्म पक्कै पनि 6 करोड भन्दा माथि नै ग्रस कलेक्सन गरेको हामीले सुन्न पाऔँ। यो फिल्ममा धेरैजनाले नृत्य गरेका छन्, अभिनय गरेका छन्, निकै राम्रो छ। उता रिचा शर्माको छुट्टै छ पहिचान, OMJ बवाल छ होइन, लिम्बू भाषामा नि बोलेका छन्। उता विजय बराल, उता दयाहाङ राई, मिरुना मगरको लिम्बू टर्न यस्तो राम्रो छ होइन। मिरुना मगरले पनि यति राम्रो गर्न सक्छ भनेर धेरैले सोच्नु भएको थियो या थिएन। मलाई त एकदम अनएक्सपेक्ट लाग्यो, एकदमै राम्रो एउटा टोनहरू पनि यस्तो राम्रो मिलेको छ लिम्बू भाषाको तरिकाले। त्यहाँ ठ्याक्कै एउटा टर्नहरू चाहिँ यस्तो राम्रो लयहरू छ है, यस्तो बबाल छ नि। OMG, मिरुना मगरलाई साँच्चै नै यो फिल्म यस्तो यस्तो कथावस्तुमा साह्रै सुट गर्छ। त्यसो भन्दै गर्दाखेरि मिरुनालाई उता अरूतिर चाहिँ म्याच नगर्ने भन्ने होइन, मिरुनालाई चाहिँ जस्तो फिल्म खेल्दा पनि म्याच गर्छ। प्राय धेरै जस्तो अर्ग्यानिक मुभी जस्तै अब वान पिस लगाएर भन्दा पनि धेरै लुङ्गी चोलो लाएर चाहिँ धेरै खेलेको फिल्महरू हामीले देखेका छौँ। कुर्ता लुङ्गीहरू होइन, लेहेङ्गा वान पिस होइन, स्कर्टहरू लगाएर खेलेको चाहिँ अब कतिले मन पराउनु हुन्न होला अब, किनभने सिम्पल ड्रेसमा देखिराख्नु भएको मिरुना मगरलाई होइन, उता अब स्कर्ट लगाएर उता वान पिस लगाएर तपाईँहरूले त्यो फिल्महरू हेर्नुभयो भने अलिक अनौठो लाग्छ, तर एकदम त्यो अझै त्यो पनि राम्रो होइन। फिल्म खेलेपछि हिरोनी भएपछि जुनै पनि अब लिनुपर्ने हुन्छ, खेल्नु पर्ने नै हुन्छ। र मिरुना मगरले तत्काल यतिखेर अर्को फिल्ममा सुटिङमा पनि हुनुहुन्छ। यतिखेर तपाईँहरूलाई यो पनि सानो जानकारी, यतिखेर मिरुना मगरको सुटिङ भइरहेको छ यता विक्रम अनुप शाहीसँग। फिल्मको नाम चाहिँ पुरा जानकारी आएको छैन, तर हामीले केही क्लिप्सहरू देखेका छौँ र त्यो फिल्ममा चाहिँ छुट्टै किसिमको छ एउटा छुट्टै किसिमको एउटा के भन्छ गेटअपमा हामीले देखेका छौँ, वान पिसमा एकदमै मजाको राम्रो देखेको छ। त्यस्तो साथीहरू मिरुना मगरलाई चाहिँ एकदमै म्याच गर्दै आएको, अब जस्तै कबड्डीदेखि लिएर उता होइन, अब उनको स्वेटरदेखि लिएर त्यस्तै गरी धेरै चलचित्रहरू मैझारो विभिन्नमा अब अहिले जारीमा त्यस्तै छ, एकदम राम्रो, एकदमै लुङ्गी र चोलो लाएकोमा साह्रै राम्रो देखिएको छ मिरुना मगरलाई है। एकदमै साँच्चै नै मिरुना मगरको हामीले प्रशंसा गरेका छौँ। सबैजना कलाकारहरू राम्रै हुनुहुन्छ। आज भन्नुपर्दाखेरि तपाईँहरू नै हो होइन, फिल्म हलमा फिल्म खेलेर आज तपाईँले नेपाललाई चिनाउनु भएको छ, नेपालमा एउटा हो नेपालको एउटा शिरलाई उच्च पार्नु भएको छ। यहाँलाई यही शुभकामना दिन्छौँ र जारी दुईको टिमलाई पनि यही शुभकामना दिँदै आजको भिडियोलाई म यहीँ अन्त्य गर्न चाहन्छु। अन्तिममा तपाईँले मेरो च्यानललाई पनि प्लिज सब्सक्राइब गरेर जानुहोला र साइडमा रहेको घन्टीलाई दबाउनु र अलमा पनि दबाउनु होला। ओके, अब गुड टाइम,